रिस उठ्छ नि त, कहिले कहिले रिस उठ्दैन?
रिस उठ्यो नि त मान्यज्यूलाई।
के मैले के नहुने कुरा बोल्या हा? म नहुने कुरा बोल्या छ त?
हरि
तपाईँलाई थाहा छैन, कुनै पनि जिल्लामा जसको जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्न आउने सांसदहरूले कुरा सुनेनन् भने मलाई फोन गर्छन्। यहाँ मलाई 77 जिल्लाबाट मलाई फोन आउँछ।
ए 77 जिल्लाकै
मैले भन्छु तपाईँहरूको संसदलाई फोन गर्नुहोस् न, तपाईँहरूको संसदलाई कुरा राख्नुहोस् भन्दाखेरि मेरो घर सुनेनन् उनीहरूले भने मलाई फोन गर्छन्।
भनेपछि पार्टी खोल्नुपर्ने स्थिति पनि आएछ क्या।
त्यस कारणले म त 77वटा जिल्लाको सांसद हो नि।
हो
किन आउँछ त उसो भए? म 77 जिल्लाको सांसद नभएपछि 77 जिल्लाबाट मलाई किन फोन आउँछ?
हो नि।
त्यसैले विज्ञान मेरो पार्टी नभए पनि
पार्टी खोल्नुपर्छ भन्ने दबाब होला क्या मान्छेको।
ए साथीहरू पहिला आफ्नो आफ्नै सुनौ।
म म्याग्दी जिल्लाको मात्र होइन, म 77 जिल्लाको सांसद हो। 77 जिल्लाको मानिसहरूले मलाई के अरे फोन गर्छन्। मैले सक्ने कुरा भन्छु, सकभर उनीहरूलाई चाहिँ आफ्नै सांसदलाई भन भन्छु। उनीहरूले सांसदले सुनिँदैन भने ठिकै छ भन्न उनीहरूको कुरा, उनीहरूको रिपोर्ट मैले मेरो वाट्सएपमा पठाएर मैले चाहिँ जहाँ कहाँ पठाउनु पर्ने कामहरू मैले गरिरहेको छु त। म एउटा जिल्लाको मात्र सांसद हो त,
77 जिल्लाले आशा राखेका छन्।
राख्यो होला।
जस्तो मान्यजी हिजो यहाँले नवप्रवर्तनको विषयलाई भन्नुभयो, हरिकङ्गाल बनाएर यी नेताहरूलाई नर्कमा पुर्याइदियो भनेर, किन यो यतिसम्म के रिस थियो मान्य?
रिस उठ्छ नि त, कहिले कहिले रिस उठ्दैन?
हरिकङ्गाल बनाउने किन?
जो सुखैलाई रिस उठ्छ। हरिकङ्गाल बनाएर, किनभने अब नवप्रवर्तन विज्ञान प्रविधिलाई चाहिँ के अरे उच्च प्राथमिकता दिएन भने देशै हरिकङ्गाल बन्छ। अनि देश हरिकङ्गाल बनाउनेलाई चाहिँ हरिकङ्गाल नबनाएर के बनाउनु त फेरि?
हजुरलाई देश हरिकङ्गाल बन्छ भन्ने चिन्ता हो?
हो नि त, सबैलाई चिन्ता हो। देशको माया मलाई पनि छ।
तर मा छ नि त।
रिस उठ्यो नि त मान्यज्यूलाई।
के मैले के नहुने कुरा बोल्या हा?
रिस उठ्दै
म नहुने कुरा बोल्या छ त?
हरिकङ्गाल भनेको त अलिकति।
हरिकङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको हो।